यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 21 गते सोमबारको लागि। आज सोमबारको दिनमा औंसी तिथि परेको छ। यस अर्थमा सोमबारे औंसी भनेर बताइन्छ। पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। विक्रम सम्वत 2075 सालको माघ महिनाको 21 गते सोमबार इस्वी सन् 2019 फेब्रुअरी महिनाको 4 तारिक परेको छ भने शकसंवत् 1940 विरोधकृत नाम संवत्सर उत्तरायण शिशिर ऋतु नेपाल संवत् 1139 पोहेलागा माघ कृष्ण पक्षको औंसी तिथि परेको छ भने नक्षत्रमा श्रवण नक्षत्र परेको छ। बिहान उज्यालो हुने बेलाको 5:27 देखि धनिष्ठा नक्षत्र सुरु हुनेछ। योगमा सिद्धि योग परेको छ। करणमा चतुष्पाद योग परेको छ भने आनन्दादि योगमा सिद्धि योग परेको छ। चन्द्रमा मकर राशिमा। यस अर्थमा यात्रामा निस्कँदा विशेष गरेर दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। सूर्योदय बिहान 6:51 हुनेछ भने सूर्यास्त भरे साँझ 5:45 हुनेछ। हलो बार्ने, सोमबारे औंसी, निसी बार्ने औंसी, आर्यघाटमा माधव नारायण मेला लाग्दछ भने द्वापर युगादि पनि परेको छ आजको दिन र नवलपरासीमा त्रिवेणी मेला पनि लाग्ने गर्दछ। यो र यो पञ्चाङ्ग। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने विशिष्ट जनसँग मित्रता बढ्न सक्छ। पुराना साथीभाइहरूसँग भेटघाट गर्ने अवसर जुट्न सक्छ।
वृष राशि,
वृष राशिका लागि भने समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने रोकिएको काम बन्नाले उत्साह जाग्नेछ। धार्मिक क्रियाकलापमा रुचि जाग्नेछ। शक्तिशाली व्यक्तिसँग प्रतिस्पर्धा बढ्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्।
सिंह राशि,
सिंह राशिका लागि भने रचनात्मक काम गरेर पुरानो पद्धतिमा सुधार ल्याउन सकिनेछ। तर्कशक्ति बढे पनि कुराकानी गर्दा गोपनीयतामा ध्यान दिनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने कामको उपलब्धि देखाएर थप फाइदा उठाउन सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। दीर्घकालीन काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्नेछ। टाढाका साथीभाइसँग सम्बन्ध बढ्नुका साथै विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्।
धनु राशि,
धनु राशिका लागि भने बोलीको व्यवहारमा सजग रहनुहोला। हिसाब किताबमा सावधान नहुँदा वाद विवादमा परिने हो कि भन्ने संकेत गर्दैछ। मान सम्मानमा चोट पुग्न सक्छ। सावधान रहँदै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने आँटेका काम बन्नाले जोस जागर बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने परिस्थितिले सङ्घर्षको पाइला चाल्न सिकाउनेछ। सुख दुःखमा साथ दिनेहरू कमै भेटिनेछन्।
मीन राशि।
मीन राशिका लागि भने खर्च लागे पनि कामको प्रयत्नमा सफल हुने समय छ। स्वास्थ्यमा मौसमी समस्या आउन सक्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:53 देखि दिउँसो 2:53 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा चन्द्रहोरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बिहान 8:14 देखि 9:56 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन भनेर वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ भनेर बताइएको हुन्छ।
मुद्दा मामिला हुन सक्छ भनेर बताइएको हुन्छ। त्यस अर्थमा राहुकालमा विशेष काम नगर्नुहोला। अनि सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सक्नुभयो भने यात्रा सफल बन्छ। मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। निर्णय तपाईँका लागि फाइदाजनक हुनेछ अथवा दुर्घटनाको सम्भावनाबाट बच्न सक्नुहुन्छ। सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ कुनै मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम राम्रो जुरेको छ। यो रह्यो राशिफल। अनि अन्य धेरै जानकारीहरू हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई युट्युबमा तुलसी गुरु 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। विभिन्न किसिमका जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हरेक शुक्रबार बिहान 10:15 देखि 11 बजेसम्म हामी युट्युब लाइभमा आउने गरेका छौँ। हामीलाई तपाईँले व्यक्तिगत जिज्ञासा, जन्मकुण्डली, वास्तु, साहित्य, मुहुर्तका बारेमा बुझ्न सक्नुहुन्छ, टेलिफोन गरेर बुझ्न सक्नुहुन्छ। त्यो बेलामा लाइभमा रहेको बेलामा तपाईँले टेलिफोन गर्ने नम्बर 01 47 20 994 एउटा नम्बर, अनि अर्को नम्बर 01 472 1894। यो दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। युट्युब लाइभमा रहेका बेलामा शुक्रबारको दिनमा बिहान 10:15 देखि 11 बजेसम्म यो कुराकानी रहेको छ। अन्य कुराहरू हामीसँग सोध्न, बुझ्न वा हाम्रो सेवा सुविधाका बारेमा बुझ्नका लागि हाम्रो मोबाइल नम्बर यही नै हो, 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन, जय होस्।